जब हामीले यसलाई साससँग अथवा इनहेल्ड भनेको चाहिँ रेस्पायर गर्नु हो, रेस्पायर गर्छौँ भने चाहिँ कन्सियसनेस हुन्छ अरे। भन्न खोजेको हामी फेन्ट हुने चान्स हुन्छ अरे। भन्न खोजेको यो क्लोरोफर्म नै हो। If heated with conc HNO3, अब यसले चाहिँ फर्दर इभिडेन्स चाहिँ सो गर्नु पर्यो, forms a component of tear gas भनेको छ। यो हाम्रो के हो त भन्ने यसबाट प्रुभ हुन्छ, यो हाम्रो क्लोरोफर्म हो। अब how will you prepare A by using one of the isomer of C3H6O भनेको छ। अब हामीलाई चाहिँ यहाँनिर एउटा के गल्ती हुन्छ भन्दाखेरि यो चाहिँ टियर ग्यास हो कि होइन भन्ने थाहा हुनु पर्यो। यहाँनिर कम्पाउन्ड ए छ, यसलाई मैले कङ्क HNO3 मा हिट गर्दाखेरि मेरो टियर ग्यास आउनु पर्यो। यहाँ पनि Cl, यहाँ पनि Cl, यहाँ पनि Cl, यहाँनिर चाहिँ NO2 हो। यसलाई चाहिँ हामी टियर ग्यास पनि भन्छौँ। यसको अर्को नाम चाहिँ क्लोरोपिक्रिन पनि हो। यसको अर्को नाम भनेको चाहिँ ट्राइक्लोरो नाइट्रोमिथेन पनि हो। अब यसमा मेरो कम्पाउन्ड ए भनेको चाहिँ के हुने भयो त? क्लोरोफर्म हुने भयो, CHCl3 भयो। How will you prepare A by using one of the isomer of C3H6O भनेको छ। यो आइसोमर लेख्ने बेलामा यहाँ कतिवटा कार्बन दिएको छ त्यो सरासर लेख्ने, 1 2 3, अनि हामीसँग एउटा अक्सिजन छ O लेख्ने। अब यहाँबाट हाइड्रोजन फुलफिल गर्दै आउने CH3 CH2। अब हामीसँग त एउटा मात्र हाइड्रोजन बाँकी रह्यो। अब मैले त्यो हाइड्रोजन यहाँनिर लेखेँ भने 6वटा हाइड्रोजन भयो, 3टा कार्बन भयो, एउटा अक्सिजन भयो। अब यो कार्बनको भ्यालेन्सी 4 हो, हामीसँग त यसको भ्यालेन्सी जम्मा 3 हुने, यसको भ्यालेन्सी 4 हो, तर यहाँनिर हाम्रो भ्यालेन्सी चाहिँ जम्मा 3 मात्र भएको छ। अब यो अक्सिजनको भ्यालेन्सी हो 2, तर हाम्रो यहाँनिर देखिएको छ अक्सिजनको भ्यालेन्सी 1, किन भन्दाखेरि यो अक्सिजनले त यो कार्बनसँग मात्र बोन्ड बनायो। त्यो कारणले गर्दा कार्बन र अक्सिजन दुइटैको भ्यालेन्सी फुलफिल गर्नको लागि मैले यहाँनिर डबल बोन्ड राखेँ। यो भनेको चाहिँ एल्डिहाइड भयो। यसलाई चाहिँ मैले अलिकति फरक वेमा लेखेँ भने CH3 CH2 C double bond O H, यो भनेको चाहिँ हाम्रो एल्डिहाइड भयो। अब एल्डिहाइडको आइसोमर भनेको चाहिँ सधैँभरि किटोन हुन्छ। यसको आइसोमर भनेको चाहिँ किटोन हुन्छ। 3टा कार्बनमा बन्ने किटोन भनेको यो मात्र हुन्छ, फेरि अरू कुनै पनि हुँदैन। अब यसबाट क्लोरोफर्म बन्न सक्दैन, किन भन्दाखेरि हाम्रो क्लोरोफर्म इथानल भएकै बन्न सकिन्थ्यो। हेलोफर्म रियाक्सन अथवा आइडोफर्म रियाक्सन, हामीले जुन आइडोफर्म रियाक्सन भनेर पपुलर छ, त्यो रियाक्सन हुनको लागि हाम्रो इथानल भन्ने अल्डिहाइडले मात्रै आइडोफर्म टेस्ट दिन्छ। यो त प्रोप्यानल हो, यसले दिँदैन। त्यो कारणले गर्दाखेरि यो आइसोमरबाट चाहिँ हाम्रो बन्न सक्दैन क्लोरोफर्म। अब बन्ने भनेको चाहिँ यसको अल्डिहाइडको पेयर भनेको किटोन हो, यो आइसोमरबाट फेरि बन्छ। अब यसको मैले कसरी बन्छ प्रिपेयर गर्छु। प्रिपेयर गर्नुभन्दा अगाडि हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ प्राइमेरी अल्कोहलको अक्सिडेसन भनेको चाहिँ एल्डिहाइड हुन्छ। एल्डिहाइडको अक्सिडेसन भनेको चाहिँ कार्बोक्सिलिक एसिड हुन्छ। अब सेकेन्डरी अल्कोहलको अक्सिडेसन भनेको चाहिँ सधैँभरि किटोन हुन्छ। यो चाहिँ कति बेला भन्दाखेरि माइल्ड अक्सिडेसनमा, जब हामी स्ट्रङ अक्सिडेसन गर्छौँ त्यतिखेर सिधै कार्बोक्सिलिक एसिडमा पनि जान सक्छ। यो माइल्ड गर्नुहोस् अथवा स्ट्रङ अक्सिडेसन गर्नुहोस्, सेकेन्डरी अल्कोहलको अक्सिडेसन भनेको सधैँभरि किटोन नै हुन्छ। अब किटोनको फर्दर अक्सिडेसन चाहिँ जेनरली हुँदैन। अब अर्को कुरा रह्यो टर्सरी अल्कोहलको अक्सिडेसन कहिले पनि हुँदैन, किन भन्दाखेरि टर्सरी अल्कोहलमा हामीसँग रिप्लेसेबल हाइड्रोजन एटम हुँदैन, त्यो कारणले गर्दाखेरि टर्सरी अल्कोहलको अक्सिडेसन हुँदैन है। अब मैले यहाँनिर टपिकको नाम लेखेँ preparation of chloroform from acetone लेखेँ। हामीसँग ब्लिचिङ पाउडर हुन्छ। ब्लिचिङ पाउडर भनेको चाहिँ CaOCl2, यसलाई मैले वाटरसँग रियाक्सन गरेँ भने अब यहाँनिर वाटर भनेको H plus OH minus हुन्छ। अब मैले यसमा प्लस प्लस हुन्छ, यसमा माइनस माइनस हुन्छ। अब यहाँनिर क्याल्सियम प्लस छ, अब यहाँ अक्सिजन OH माइनस छ, लुइस एसिडले लुइस बेससँग रियाक्सन गर्ने भयो। अब यहाँनिर मैले Ca गरेँ, किन क्याल्सियमको भ्यालेन्सी 2 छ। अब यसमा OH भनेको त एउटा ग्रुप हो, यसमा मैले क्रिस क्रस गर्दाखेरि C यसरी हुने भयो, Ca भनेसँग दुईटा छ, OH सँग एउटा छ, यसरी क्रिस क्रस गर्दाखेरि CaOH whole 2 आउनु भयो प्लस Cl2 आउनु भयो। अब यहाँनिर यो जुन क्लोरिन छ, यो क्लोरिनले चाहिँ एकचोटि अक्सिडेसनको काम गर्छ र एकचोटि चाहिँ क्लोरिनेसनको काम गर्छ। अब मलाई एसिटोनबाट बनाउनु छ। एसिटोन भनिसकेपछि CH3 C double bond O CH3 भयो। अब सबैभन्दा सुरुमा मैले अक्सिडेसनको काम गर्छ भने किटोनको फर्दर अक्सिडेसन नहुने भएको कारणले गर्दाखेरि हामी चाहिँ अक्सिडेसन यसमा भएन। अब हामीले के गर्छौँ भन्दाखेरि क्लोरिनेसनको काम गर्छौँ। अब यसमा मैले क्लोरिनेसन गर्दाखेरि हामीसँग जतिवटा अल्फा हाइड्रोजन छन् ती सबैलाई हामीले हेलोजनले रिप्लेस गर्नुपर्छ। अब हामीसँग यो भनेको चाहिँ मेरो फङ्सनल ग्रुप भयो। फङ्सनल ग्रुपसँग एट्याच भएको कार्बन मेरो अल्फा कार्बन हो, यो पनि मेरो अल्फा कार्बन हो र यो पनि मेरो अल्फा कार्बन हो। र अल्फा कार्बनभित्र भएको जति पनि हाइड्रोजन छन् ती अल्फा हाइड्रोजन भयो। अब यो साइडमा हेर्ने हो भने चाहिँ मेरो तिनवटा अल्फा हाइड्रोजन भए, यो साइडमा हेर्ने हो भने मसँग तिनवटा अल्फा हाइड्रोजन भए। अब कुनै एउटा साइडको अल्फा हाइड्रोजनलाई रिप्लेस गरिदिने, CH3 C double bond O CCl3 गरेँ मैले। यहाँको यसको तिनवटा हाइड्रोजन नै मैले क्लोरिनले रिप्लेस गरेँ। अब यसको टपिक चाहिँ मैले के दिएँ भन्दाखेरि क्लोरिनेसन भनेर दिएँ, किन भन्दा यसमा अक्सिडेसन भएन। अब दोस्रो काम भनेको चाहिँ क्लोरिनेसन पछिको दोस्रो काम भनेको चाहिँ हाइड्रोलाइसिस हो। अब यो क्लोरिनको काम सकिसकेपछि यसको काम आउँछ। अब मैले यहाँ के गरेँ भन्दा सिए भयो, दुईवटा ओएचलाई मैले यसरी OH OH भनेर लेखेँ। अब यो जुन कम्पाउन्ड छ यही कम्पाउन्डलाई लेख्ने हो, plus CCl3 Cl3 C C double bond O CH3 plus CCl3 C C double bond O CH3 गरेँ। अब यहाँबाट मैले यसरी लिएर गएँ, भनिसकेपछि मसँग CHCl3 भयो, यहाँनिर CCl3 थियो, यहाँबाट हाइड्रोजन पाइसकेपछि यो भयो। अब हामीसँग 2 मोलिक्युल्स अफ क्लोरोफर्म भन्ने भयो, प्लस यहाँनिर सिए छ, सिए लेखेँ, यहाँ र यहाँ दुईवटा ओ छ भनेपछि मैले ब्राकेट लाएर O C double bond O CH3 यो दुईवटा भएर होल 2 लेखेँ। अब हाम्रो क्लोरोफर्म चाहिँ प्रिपेयर भयो। यसको नाम चाहिँ क्याल्सियम इथानोएट हो। अब what happens when A is exposed in air भनेको छ। अब यसमा हामीलाई एक्सपोज इन एयर भनेको छ। एयर भन्ने बित्तिकै हामीसँग O2 सँगको रियाक्सन हो। अब क्लोरोफर्मलाई CHCl3 plus O2, O2 भन्ने बित्तिकै अक्सिडेसन भयो। अक्सिडेसन भएपछि हाम्रो यहाँनिर लस अफ हाइड्रोजन हुने भयो र लस अफ हाइड्रोजन र गेन अफ अक्सिजनलाई हामीले के भन्छौँ? अक्सिडेसन भन्छौँ। अब यहाँबाट मैले COCl2 गरेँ प्लस HCl भयो। अब यसलाई ब्यालेन्स गर्दाखेरि 2 COCl2 2 HCl, यो चाहिँ हाम्रो फोसिन ग्यास हो। यसलाई चाहिँ हामीले टक्सिक ग्यास पनि भन्न सक्छौँ। हिटेड विथ सिल्भर पाउडर भनेको छ। सिल्भर पाउडरसँग हिट गर्दाखेरि CH Cl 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 लेखेँ। अब यहाँनिर मैले एजी लेखेँ, यो पनि मेटल हो। मेटलले कम्पाउन्डलाई दुईचोटि युज गर्छ, यही कम्पाउन्ड भयो, यो मेटल भइसकेपछि रिमेनिङ भनेको त हाम्रो कम्पाउन्ड भयो Cl Cl Cl। यतापट्टि मैले CH लेखेँ। अब यहाँनिर तिनवटा हेलोजन छन्, यहाँनिर तिनवटा हेलोजन भइसकेपछि यहाँनिर छवटा एजी चाहिने भयो। अब यहाँनिर CH double bond CH। अब यहाँनिर कार्बनको भ्यालेन्सी फुलफिल छैन, त्यो कारणले गर्दाखेरि यहाँनिर तिन छ, यहाँनिर तिन छ। मैले यसलाई कार्बनको भ्यालेन्सी 4 बनाउन डबल बोन्ड दिएँ। यसलाई चाहिँ हामीले इथाइन भन्छौँ। कन्डेन्स विथ एसिटोन, मैले रियाक्सन विथ एसिटोन लेखेँ। एसिटोन भनेको CH3 C double bond O CH3 भयो प्लस CHCl3। यो मेकानिजम चाहिँ अलिक ध्यान दिनु होला, किन भन्दाखेरि यो मेकानिजम धेरै ठाउँमा चाहिन्छ। जब पनि हामीले सी डबल बोन्ड ओ देख्छौँ, यो भनेको चाहिँ इलेक्ट्रोन सेन्टर हुन्छ। म्याक्सिमम रियाक्सनहरू यहीँनिर आउन खोज्छन्। अब यहाँनिर यो क्लोरोफर्म यहाँनिर गयो भने कार्बनको भ्यालेन्सी त हाम्रो 4 हो। अब यहाँनिर कार्बनको भ्यालेन्सी यो जाने बित्तिकै 5 हुने भयो यो कार्बनको भ्यालेन्सी।
अब यहाँ अक्सिजनले एउटा इलेक्ट्रोन विथड्र गर्छ र यहाँनिर के भनिदिन्छ भन्दाखेरि CH3COCHCl3, यहाँ CH3। अब यहाँनिर अक्सिजनको भ्यालेन्सी फेरि कति हो? 2 हो। यहाँनिर भ्यालेन्सी 1 जस्तो देखियो, त्यही भएर यहाँनिर एउटा इलेक्ट्रोन यसले यहाँ गेन गर्नुपर्छ। अब यो कार्बनको भ्यालेन्सी हेर्ने हो भने फेरि यो कार्बनको भ्यालेन्सी 5 देखिएको छ, तिनवटा क्लोरिनसँग एउटा हाइड्रोजनसँग 4 भयो, फेरि यो कार्बनसँग भएर 5। अब यो हाइड्रोजनमा कुन चार्ज हुन्छ? Plus charge. अब यो हाइड्रोजन चाहिँ यहाँनिर गएर डोनेट हुन्छ र हुन्छ के भन्दाखेरि CH3COH CH3 CCl3 भयो। यसलाई चाहिँ हामीले क्लोरिटोन भन्छौँ। यसको अर्को नाम चाहिँ 1,1,1 trichloro 2 methyl propane 2 ol पनि हो। अब यहाँनिर heated with aniline in presence of alcoholic KOH भनेको छ। मैले फोर्थ नम्बरमा लेखेँ reaction with aniline in presence of alcoholic KOH। यसलाई चाहिँ हामीले कार्बालामाइन रियाक्सन पनि भन्छौँ। यो भनेको चाहिँ एनिलिन भयो। यसलाई चाहिँ हामीले प्राइमेरी अमाइन पनि भन्न मिल्छ है। Plus CHCl3 plus alcoholic KOH। Alcoholic KOH भन्ने बित्तिकै अल्फा र बिटाको बिचमा डबल बोन्ड दिने। अब यहाँ मेरो अल्फा छ, अब यससँग बिटा कार्बन छैन, बिटा कार्बन चाहिँ अब यहाँ गएर खोज्छ यसले र यस्तो स्ट्रक्चर बनाउने भयो। अल्फा र बिटाको बिचमा डबल बोन्ड बनाउने क्रममा एन डबल बोन्ड सी हुने भयो। अब यहाँनिर कार्बनको भ्यालेन्सी हो कति? 4। यहाँ नाइट्रोजनको भ्यालेन्सी हो 3। अब यहाँ के हुन्छ भन्दाखेरि नाइट्रोजनको भ्यालेन्सी त फुलफिल भइसक्यो 3 मा 3, तर यो कार्बनको भ्यालेन्सी फुलफिल नभएको कारणले गर्दाखेरि नाइट्रोजनले आफ्नो भ्यालेन्स इलेक्ट्रोनबाट कार्बनलाई बोन्ड फुलफिल गर्नको लागि इलेक्ट्रोन दिन्छ। त्यो कारणले गर्दा यस्तो एरो हुन्छ। यदि तिनवटा धर्का र यस्तो एरो, यदि यस्तो तिनवटा धर्का र यस्तो एरो आउँछ भने यसलाई चाहिँ हामीले कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड पनि भन्छौँ। कोभ्यालेन्ट बोन्ड भनेको चाहिँ म्युचुअल सेयरिङ अफ इलेक्ट्रोन भयो। कोअर्डिनेट भनेको चाहिँ आफ्नो भ्यालेन्स इलेक्ट्रोनबाट डोनेट गर्ने इलेक्ट्रोनलाई कोअर्डिनेट भन्छ है। अब यसलाई हामीले फेनाइल आइसोसाइनाइड भन्छौँ र यो रियाक्सनको युज भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। Use to distinguish primary and secondary amines भनेर लेख्नु। कहिलेकाहीँ चाहिँ हामीलाई यो क्वेसनलाई फेरि how will you distinguish भनेर यसरी पनि क्वेसन सोध्छ। How will you distinguish primary and secondary amines भनेर पनि सोध्न सक्छ। यतिखेर चाहिँ म्याक्सिममले हफम्यान्स ब्रोमाइड रियाक्सन लेख्नुहुन्छ। हफम्यान्स भनेको चाहिँ सेपरेसन अफ अमाइन्स हो। यहाँनिर डिस्टिङ्ग्विस भनेको छ, ख्याल गर्नुहोला। यो क्वेसनले मागेको चाहिँ डिस्टिङ्ग्विस हो, not separation. यदि सेपरेसन भन्यो भने बल्ल हफम्यान्स मेथड गर्ने, डिस्टिङ्ग्विस गरेछ भने गर भनेछ भने त्यो बेलामा हामीले यो गर्नुपर्ने हुन्छ।